So hello everyone, welcome to my vlog. It's me Vishal Sunuwar. अनि आज चाहिँ म ओखलढुङ्गामा छु। यहाँ मामाको छोराको दाइको बिहेमा आएको होइन। मैले भिडियो हाल्न नपाएको लामो टाइम भइसकेको थियो क्या, एक महिनै भइसक्यो लगभग युट्युबमा कन्टिन्यू हुन नपाएको। कज मेरो फोन बिग्रेको थियो अनि अहिले चाहिँ फोन पनि नयाँ आएको छ। सो अब चाहिँ म कन्टिन्यू हुन्छ होला लगभग। मेरो इक्जाम पनि चलिरहेको छ नि त एपिएसको। अब एपिएसको इक्जाम एक महिनामा सकिन्छ मेरो, त्यसपछि चाहिँ म युट्युबमा कन्टिन्यू हुन्छु। हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानलमा जतिजना नयाँ हुनुहुन्छ सबैजनाले लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। तपाईँको सपोर्टले है मलाई हौसला मिल्छ अझ यस्तै भिडियोहरू बनाउनको निम्ति। सो आजको भिडियो हेरेर इन्जोय गरिदिनु होला। अब चाहिँ म लालीगुराँस टिप्न जाँदैछु गाइजहरू। यहाँ पनि फुटबल खेल्न गाई बस्तु चराउन पहिला पहिला बच्चा बेला आइन्थ्यो क्या, धेरै पहिला। हेर्न सक्नुहुन्छ बोट चाहिँ अलि अग्लो रहेछ, यति अग्लो छ। म टिप्न जाँदैछु, यसले भिडियो गर्छ, ले भिडियो बनाइदेऊ मेरो। म जाँदैछु गाइसहरू,
लड्ला नि बिस्तारै,
जोगिनु पर्ने हुन्छ।
जुत्ता सहित चढेको छ जोगेर है।
ठिक छ,
अँ ठिक छ। खोइ त मेरो हातमा एकचोटि ल्याउँ। बाबा वाउ, जुत्ता खोइ समाउन सकिनँ। अथ काँडा छ कि कस्तो काँडा जस्तै गरेर गएछु। वाउ, देख्न सक्नुहुन्छ गाइज, बब्बाल। अझ अलिकति अँध्यारो देखियो है फुल। वाउ, बिजोक
टाइम पनि यहाँ देखाइदियो त मेरो हालत, कपडाको बिचत हालत बनाइदिइहालेँ।
बिजोक रमाइलो भयो नि त अनि फुल टिप्दा होइन। बिजोक।
दाग बस्छ होला यार, यो फुल सब दाग बस्छ होला।
अब
अब कि पानी मात्र भने चाहिँ बस्दैन।
यसको रस हो कि यो गुलियो हुन्छ यसको।
ह्यान्डसम देखिन्छ गाइज। लाली गुराँस गाइस, यो चाहिँ you can C है, मैले टिपेको। बोट चाहिँ ऊ त्यहाँ तल छ क्या, तलनिर ऊ त्यहाँनिर तल छ, राम्रो देखिँदैन होला क्यामेरामा। हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। यो चाहिँ लाली गुराँसको बोट हो। अनि यता पनि छ, यी हेर्न सक्नुहुन्छ, यता छ एउटा। टन्नै हुन्छ गाइसहरू, यो चाहिँ लेक हो नि त।
The next day.
आज चाहिँ हामी यहाँ दाई अनि दिदीको बिहेमा छौँ है। अनि यहाँ भात खुवाउने प्रोग्राम भइरहेको छ। अनि हाम्रा दिदी यहाँ हुनुहुन्छ लजाएर, भाउजू, हाम्रो भाउजू। अनि उहाँ चाहिँ मेरो बाजे हो। अनि उहाँ दाईको विवाह छ, दाई भाउजू अनि उता दिदी हुनुहुन्छ उहाँ देख्दा होइन। अनि आज मान्छे यस्तो छ, हामी खानालाई काठमाडौँदेखि यहाँ ओखलढुङ्गा आएको। मेरो मामा घर चाहिँ हो गाइसहरू, यस्तो छ है। You can C. धेरै पछि मामा घर आयो, 2 वर्ष लगभग, झन्डै 3 वर्षै भयो होला मामा घर नआएको। अनि 3 वर्ष जतिमा आयो, खुसी लाग्यो। अनि यो हाम्रो अब यसको आयु कति छ? अब यसको आयु भनौँ त, यसको आयु कति छ? डराएर हेरिरहेको छौ।
के गरेको त छ अझै 1 वर्ष 2 वर्ष।
सो यहाँ भात खुवाउने प्रोग्राम पनि भइरहेको छ, के के हो मलाई थाहा छैन है। यहाँ चाहिँ सम्धि ढोक हुन लागिरहेको छ, हेर्न सक्नुहुन्छ। सम्धि ढोक चाहिँ यस्तो हुन्छ अरे, मैले फर्स्ट टाइम देख्दैछु है। हिन्दू कल्चरमा चाहिँ यस्तो हुँदो रहेछ है गाइजहरू, मैले चाहिँ थाहा थिएन, किनकि हामी चाहिँ सानैदेखि क्रिस्चियन हो, त्यही भएर हामीलाई हिन्दू कल्चरको बारेमा खासै थाहा थिएन। आज पहिलोपटक देखेको हो, यस्तो गर्नु पर्दो रहेछ सम्धि ढोक चाहिँ।
पालो एकछिन एकछिन यहाँ यसो गर्नु सक्ने होइन, यसरी लो यहाँ सम्धिलाई हेरेर ढोक्नुहोस् एकचोटि। अब खुल्ला भयो। अब फेरि सम्धिनीलाई यता बार्नुहोस्, फेरि फेरि एक,
फेरि बार्नु पर्यो। जसो पर्छ माइजू एकदम
एक फेरि दुई, तिन, हो फेरि सम्धिनीलाई ठाडो ढोक्नुहोस्।
उहाँ पनि मेरो मामा।
तपाईँ यहाँ बस्नु, तपाईँ बस्नु न। अब ल्याउने कपडा कहाँ छ? सम्धिलाई दिएर तपाईँले ढोक लिँदा दिँदा गर्नु।
यो चाहिँ गिफ्ट सटासट
अनि फेरि ढोक्ने उता।
सम्धि ढोक।
उहाँहरूको सकी अब कता हुनुहुन्छ काका सम्धि?
हामी त हिजो भेटभाट भएको।
A few moments later.
चाहिँ बेहुली पठाउँदैछन् दिदी है, दिदीलाई लाँदैछन् न्याय र हाम्रो जन्तीहरू। यता त हेर्नै पर्ने हुन्छ विशेष अनुहार। यति धेरै धेरै नै रहेछ मान्छे त, ठिक ठिकै होइन त दिदी? सो अहिले चाहिँ बिहे सकिसकेको छ अनि रात परेको छ। You can C, अघि मान्छे कति धेरै देख्नु भएको थियो, अहिले कोही पनि छैन। साँझ भइसक्यो, जाडो पनि बढिरहेछ किनभने यो चिसो ठाउँ हो नि त, अलि माथि नै पर्छ क्या। यहाँ माथि हेर्न सक्नुहुन्छ है जङ्गल, यो माथि जङ्गल छ, धेरै माथि जङ्गल भएको कारणले धेरै चिसो छ। सबै हिँडिसक्यो खाली, हामी मात्र छौँ अन्तिममा। अब हामी चाहिँ भोलि जाँदैनौँ नि त, किनभने भोलि शिवरात्रि गाडी चल्दैन अनि पर्सि पनि शनिबार, त्यही भएर हामी चाहिँ आइतबार जान्छौँ। सो आजको हाम्रो दुलाहा दाजु चाहिँ उहाँ नै हो। के छ दाजु? ठिक छ। दुलाहा दाजु, बहिनी के छ त नि? ऊ मेरो कान्छी बहिनी, दुलाहा दाईको बहिनी आयो भनिदेऊ। सो गाइज देखि नै हाल्नुभयो है, ओखलढुङ्गा यस्तै छ। अनि यहाँको म आज थोरै तपाईँहरूलाई हाम्रो दिदीहरूले हेल्प गर्नुभएको छ, यहाँ देखाउँछु। यहाँ भाँडा माझ्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ है। मैले अगाडिको क्यामेराबाट बनाइरहेको छु क्या भिडियो, किनभने पछाडिबाट अलि रातिभर नराम्रो आइरहेको छ, त्यही भएर साँझ भइसक्यो नि त। सो हेर्दै गर्नु होला। म चाहिँ भलिबल खेल्न आएको छु। हाम्रो दिदी बहिनीहरू हेलो भनिदिनु त सबैजनाले मेरो भ्लगमा। हेलो दिदी, हेलो। खै मलाई थाहा छैन दिदी बहिनी चाहिँ भने नि। ठिक छ? ल भलिबल खेलेको एकछिन भिडियो बनाऊ। रात पऱ्यो गाइजहरू है, अलि दिउँसो बनाउनु पर्थ्यो, अघि टाइम भएन, भोलि चाहिँ म दिउँसो बनाउँछु। सो आजको भिडियो यति नै, भोलि हेरिदिनु होला।